साथीहरू नमस्कार। हिँड्दै थिएँ, यो वातावरण अनि यो माथिको यो टोपी खस्ने यो डाँडा अनि त्यसपछि वरिपरिको यो वातावरण देखेपछि मनमा यो एउटा सानो विचार पलायो अनि तपाईसँग जोडिँदैछु। खासमा हेर्नुहोस् त, अहिले दिउँसोको 2 बजेर 14 मिनट गइसक्यो। यतिखेर म धान खोला कटेर यो जङ्गलको बिचमा छु। मैले भन्न खोजेको कुरा के भने नि, यो साथीहरूलाई मेरो एउटा सानो अनुरोध छ क्या, यो पेल्न पनि अलिकति मिलाएर पेल्नुहोस् न हो। कति चुक्ता हुने गरी पेल्न खोज्नुहुन्छ यार। यो कम्तीमा मेरो मन मस्तिष्कले थाम्ने गरी त पेल्नुहोस्, मेरो मनले थाम्नु परेन यार। न मसँग गाडी छ, न मसँग प्लेनमा चढ्ने पैसा छ। अब हेर्नुहोस्, यो पुस महिनाको आज कति, यो 6-7 गतेको काहेल लाग्दो चिसो छ। अनि म बिचरा बबुरो यसरी अब अहिले खुरुक्क घरमा श्रीमतीजीले पकाएको मिठो तातो खाना खान छोडेर सानी छोरी जो अहिले 7-8 वर्षकी भइन् उनीसँग यसो गाला जोडेर बस्न छोडेर यो चिसो मौसममा यसरी यो मोटरसाइकल यसमा चाहिँ तपाईँको म यसमा हिँड्दैछु। यो अहिले पनि काठमाडौँ पुग्ने सपना छ साथीहरू। तर मैले भन्न खोजेको के हो भने यो सबै दुःख गरेको मैले मेरा लागि होइन क्या, मैले जागिरी पाउँला ठेक्का पाउँला भनेर होइन नि त। कम्तीमा आफू बसेको समाज, आफ्नो दाजुभाइ, आफ्नो जिल्लाको लागि केही अलिकति परिवर्तन गर्न सक्छु कि भनेर चाहिँ यो मेहनतै हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ? यति दुःख गरिसकेपछि कम्तीमा आफ्नो साथीहरूले, आफ्नो नेताहरूले कम्तीमा ठिकै छ त भनेर रिकग्नाइज मात्रै गर्दै के बिग्रिन्छ भन्नुहोस् त। अनि यसरी तिर हान्नुहुन्छ, यसरी तिर हान्नुहुन्छ कि मतलब बैराग लागेर आउँछ जिन्दगीमा। तर मन मरेको छैन, यात्रा जारी छ। सल्यान बनाउने सपना र सल्यान बनाउने हुटुटी यो मनबाट नमरेसम्म म यात्रा गरिरहनेछु। आशा छ मलाई तपाईँहरूले साथ दिनुहुनेछ। फेरि भेटौँ है त मित्रहरू।